दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ। केपी शर्मा ओली चाहिँ नबोलिकन निस्किने तयारी गर्नुभएको छ। यद्यपि पत्रकारको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ, निकै ठुलो रहेको छ। उहाँ पत्रकार साथीहरूसँग बोल्नुहुन्छ अथवा हुँदैन त्यो भने हेर्न बाँकी रहेको छ। हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। अब गृहमन्त्री बन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यसमा पछि कुरा गरौँ।
सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ।
अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ। नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ।
दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ। सम्भवतः उहाँ अब आज नै अथवा भोलि नै प्रधानमन्त्री बन्ने व्यापक सम्भावना छ, चर्चा पनि छ। त्यसैगरी महेश बर्तौला प्रमुख सचेतक आउनुभएको छ। निकै उहाँ हसमुख तरिकाले मन्द मुस्कान दिँदै आउनुभएको छ र बोल्नको लागि सम्भवतः प्रमुख सचेतक महेश बर्तौलालाई जिम्मा दिनुभएको छ। केपी शर्मा ओली चाहिँ नबोलिकन निस्किने तयारी गर्नुभएको छ। यद्यपि पत्रकारको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ, निकै ठुलो रहेको छ। उहाँ पत्रकार साथीहरूसँग बोल्नुहुन्छ अथवा हुँदैन त्यो भने हेर्न बाँकी रहेको छ। हामी प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। अब उहाँ अबका हुनेवाला प्रधानमन्त्री हुन्। उहाँले चाहिँ निकै अब उहाँलाई त्यो कौतूहलता पनि होला, अब प्रधानमन्त्रीको कुर्सीमा कतिखेर पुगिन्छ भन्ने ऊ होला। अब यहाँको भिडभाडको अवस्था भने चाहिँ निकै रहेको छ। यति बेला हामीले सङ्घीय संसद भवनबाट यो दृश्य देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो दृश्यलाई तपाईँले कसरी निहाल्नु भएको छ, के भन्न चाहनुहुन्छ? अहिलेसम्म केही बोल्नु भएको छैन, नबोलिकन जानुभयो। पत्रकार साथीहरूले प्रश्न गर्ने धेरै नै प्रयास गर्नुभएको छ।
संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खुलेको छ। संसदबाट आजको बैठकको परिणाम सम्माननीय राष्ट्रपतिज्यूकहाँ केही बेरमा पुग्नेछ। सम्माननीय राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ।
आजै हो कि त्यो भने आजै हो?
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भने सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ।
प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीजीले राख्नु भएको विश्वासको मतका विपक्षमा निर्णय भएको छ। अब सम्माननीय प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ। नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिले कति समय कति लाग्छ अब?
त्यो त सम्माननीय प्रधानमन्त्रीजी कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्मान्य प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी मान्य केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र मान्य केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानुहुन्छ।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो त्यही भएर।
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो, त्यो भनेको 100को 2 अन्तर्गत लिनुभयो।
102
उहाँले 76को कोर्स पुरा गरिसक्नुभयो। त्यसो भए हुनाले 100 अन्तर्गत उहाँले जब विश्वासको मत प्राप्त नगरेपछि 76को 2 फेरि आकर्षित हुन्छ।
अब गृहमन्त्री बन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यसमा पछि कुरा गरौँ।
हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको हो। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्मान्य राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गऱ्यौँ यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्मान्य राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्मान्य राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही छ, के छ यसमा तपाईहरुको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान हामीले पहिले भनेका छौँ, यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्मान्य प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ।
तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भनिदिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल, धन्यवाद।
सांसदहरूले चाहिँ निर्णय गरेका छन्, अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ? आरोप त जे लगाइदिए पनि भइहाल्छ नि।
खासमा यो सहमति कहाँ कसको घरमा भयो मध्यराति?
नेपालमा आरोप लगाउनको लागि कुनै ठुलो कुरो छैन, जे पनि आरोप लगाउनु।
व्यापारी बिचौलियाको घरमा यो चाहिँ सहमति भयो भन्ने आरोप लाग्छ।
यो गलत एकदम,
कसको घरमा भएको
अहिले कङ्ग्रेस चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ
यो भ्रमपूर्ण हो, यो भ्रमपूर्ण हो, निराधार हो, कपोल कल्पित हो।
ठ्याक्कै भनिदिनुहोस् न, कसको घरमा त्यो सहमति भएको थियो?
कङ्ग्रेस चाहिँ नि राष्ट्रपति कहाँ चाहिँ नि आग्रह गर्न जाँदैछ।
कसको घरमा भएको थियो सहमति?
हाम्रो सबै अहिले नयाँ चाहिँ गठबन्धन भन्ने छ, राष्ट्रपतिलाई आह्वान गर्ने कि यहाँहरूले चाहिँ दाबी गर्ने चाहिँ नि 1 र 2 को जुन 2 र 3 को प्रश्न छ नि त्यसलाई लिएर
होइन, हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
आजै जान्छ।
हजुर,
अब छलफल गरेर आज पहिला त यहाँको जानकारी चाहिँ सचिवालयको आजको निर्णयको जानकारी जानु पर्यो राष्ट्रपतिजीकोमा। संसद सचिवालयले त्यो गरिसकेपछि अनि फेरि दोस्रो चरण।
धन्यवाद।
अनि कङ्ग्रेसको नेतृत्व।